अचानक देखेको घटना हामीहरूले त्यहाँ चाहिँ गोली हान्दै गरेको, मान्छे मार्दै गरेको हामीहरूले त्यहाँ देखेको।
हजुर,
अब त्यहाँ हजुर हजुर यो अनि नुन बोक्ने बाटै हो नि त यो त मूल बाटो।
त्यो हजुरले प्रत्यक्ष देख्नुभएको त्यो घटना त्यो कति सालमा घटेको थियो? अरू मान्छेहरू ए यो
21 सालमा राजा सवारी भएको यही बाटो
ए राजा कहाँ आउनु भएको थियो त्यतिखेर?
हो। बिलिन्द्र राजा सवारी भएको इलाम
कहाँ आउनु भएको थियो? दर्शकबिन नमस्कार, पूर्वी ईन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन मगर। दर्शकबिन, आज हामी माई नगरपालिका वार्ड नम्बर 4 यो सुखानी जुन चाहिँ पर्यटकीय क्षेत्र र पाँच रुखले परिचित एउटा क्षेत्रमा आइपुगेका छौँ। यहाँ एकदमै ठुलो कार्यक्रम देख्न सक्छौँ। यो कार्यक्रम चाहिँ के भएको हो र के के विषयमा चाहिँ यो कार्यक्रम भइरहेको छ भन्ने बारेमा आज र यहाँ पाँच रुख भनेर सुखानी शहीद स्मारक भनेर हामी चिन्दछौँ। यो चाहिँ कसरी शहीद स्मारक बन्न पुग्यो, यो पाँच रुख चाहिँ कसरी जन्मियो र यहाँ के घटना घटेको थियो बारेमा र विस्तृत जानकारी प्रत्यक्षदर्शी नै बुवा हुनुहुन्छ। बुवाको परिचय
पदमलाल घिमिरे।
हो।
हजुर
बुवा, यो कार्यक्रम चाहिँ आज यो एउटा शहीद स्मारक भएर भनेर परिचित छ है, के घटेको थियो, के भएको थियो यहाँ चाहिँ घटना?
हजुर। यो भएको चाहिँ तपाईँको चाहिँ हामीहरू जङ्गली बाँस काट्न यो ज्यामदार परी गएर काटेर फर्केर अलिअलि घाँस बोकेर आउँदाखेरि अचानक देखेको घटना हामीहरूले त्यहाँ चाहिँ गोली हान्दै गरेको, मान्छे मार्दै गरेको हामीहरूले त्यहाँ देखेको।
हजुर हजुर,
अब त्यहाँ हजुर हजुर यो तपाईँको चाहिँ 29 सालको घटना हो।
त्यो हजुरले प्रत्यक्ष देख्नुभएको त्यो घटना त्यो कति सालमा घटेको थियो? 29 साल, 2029 सालमा चाहिँ।
29 साल फागुन 21 गतेको घटना।
हजुर
त्यसो हुँदाखेरि अब हामीलाई चाहिँ के लाग्यो भने अब यहाँ मर्नै आइएछ, यहाँ मार्ने नै रहेछन् भनेर हामीहरू चाहिँ एकदम चाहिँ हाम्रो मन चाहिँ निराशजनक भएर हाम्रो हात खुट्टा मरेर अनि त्यहाँदेखि त्यो हान्ने मान्छे त्यहाँको आर्मीले हामीलाई पख भनौँ थुचुको बस्यौँ।
हजुर।
त्यहाँबाट अन्त फेरि अर्कोले चाहिँ यसो हातका साथले उठेर जा भनेर भनौँ।
तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्थ्यो त्यतिखेर?
हामी आउँदै थियौँ लगभग 4:30 बजी न 4 बजी यस्तो घडी थिएन, दिउँसो बेलुका बेलुका खेरको हामी त्यसरी चाहिँ आउँदै गर्दाखेरि देखेको घटना हो।
आउँदै हुनुहुन्थ्यो दिउँसोको? दिउँसो। हजुर हजुर हजुर
भरे अनि त्यो दुईजना मान्छे चाहिँ हामीले देखिदेखि नेत्र घिमिरे र कृष्ण कुइकेललाई हामीले देखिदेखि हाम्रो अगाडि हानेको।
हजुर हजुर
अब त्यो अर्को साथी अर्कोले चाहिँ यसरी हातका साथले उठेर जा भन्दाखेरि अनि उठेर आउँदाखेरि अलि वरतिर आउँदा बाटैमा चाहिँ नि मान्छे मारेको। त्यतिखेर 2-4 दिन पछाडि बिलिन्द्र राजवंशी भन्ने मान्छे राजवंशी हो भन्ने कुरा पत्ता लाग्यो। त्यतिखेर त को हो के हामीलाई केही थाहा भएन।
हजुर हजुर।
अनि त्यहाँदेखि हामीलाई यो च्यानडाँडो नकाटुन्जेली हामी पनि अब यहाँ हामी 3जना थियौँ, 2जना मान्छे मरिसके, म एउटा छु होइन। त्यसो हुँदाखेरि यो च्यानडाँडो नकाटुन्जेली हामीलाई मरिन्छ बाँचिन्छ भन्ने आशै हराएको थियो हामीलाई। जब च्यानडाँडो काटेपछि अब चाहिँ बाँचिन्छ कि भन्ने त्यसरी आश जाग्यो।
त्यो चाहिँ के को लागि चाहिँ त्यो मानिसहरूलाई चाहिँ हत्या गरियो? कहाँबाट लाँदै थिए, के को लागि?
त्यो मैले सुनेअनुसार अब अलि अगाडि यहाँ तलतिर दोकान थियो एउटा खड्काको अथवा खड्केनी भन्थे होइन।
हजुर हजुर हजुर।
त्यो दोकानमा चाहिँ मैले सुनेको है, देखेको होइन, सुनेको चाहिँ त्यहाँ चिया खुवाएर तिमीहरू चाहिँ कति खान्छौ खाओ, तिमीहरूको परिवार बाबुआमा सबै सम्झ भनेर भनी भनी लगेको भन्ने सुनेको। अब त्यो चाहिँ यथार्थ के हो?
भनेपछि उहाँहरूलाई चाहिँ जो शहीद हुनुभयो नि, उहाँहरू चाहिँ के को लागि पक्राउ पर्नु भएको थियो?
हजुर तिनीहरू अब यो अब के अरे धर्मप्रसाद ढकाल मार्यो भन्ने एउटा न्यु बहाना गरेर अब कति त्यो अन्यायका मान्छे हामीहरूले जानेसम्म चाहिँ ती एकदम अन्यायका मान्छे मरे जस्तो लाग्छ। ती जुन मार्ने मान्छे चाहिँ फेला अहिलेसम्म एक दुईजना त बाँचेकै जस्तो लाग्छ होइन।
हजुर हजुर।
कति मरिसके ती चाहिँ अनाकका मान्छे, त्यो एउटा आरोपित मान्छे मरेकी जस्तो लाग्छ सर हामीलाई।
एकदमै यहाँ चाहिँ अन्यायमा परेकोलाई मारिएको छ भनेर।
हजुर हजुर।
अनि यो पाँच रुख चाहिँ कसरी उब्जियो त यहाँ?
यो पाँच रुख भन्ने चाहिँ त्यो एकै ठाउँमा त्यहाँनिर मरे, त्यहाँ अलिकति उत्तर दक्षिण पूर्व उता पश्चिम साइडको यसो उतापट्टि होइन। त्यो पाँच रुख भन्ने चाहिँ मैले जानेको त्यो बिरुवा पहिल्यै थियो पाँच रुख, अनि त्यो त्यही बढ्दै गयो।
हजुर हजुर।
अनि पाँच रुखको नाम मात्रै राख्यो, मान्छे एकै ठाउँ मारे होइन। त्यो रुखकै छेउमा चाहिँ बिलिन्द्र राजवंशी हो। ती मान्छे चाहिँ अलिकति यता पूर्वपट्टि एकजना दाल मारेको, अनि मासतिर ती श्रेष्ठ मारेको अलिकति उत्तरपट्टि होइन, पूर्वदेखि यसो मासतिर।
हजुर।
अनि त्यहाँदेखि त्यो कुइकेल भनेको उत्तरै पर्छ, त्यो एउटा दुई खोल्साको बिचको यस्तो उसमा मारेको। अनि त्यो नेत्र घिमिरे चाहिँ ठ्याक्कै खोलैमा मारेको, खोलैमा
खोलाइमा मारेको। तर यहाँ अहिले पाँच रुखले परिचित छ। यो चाहिँ पाँच रुखले ठ्याक्कै त्यहीँ गाड्नु चाहिँ त्यहीँ गाडेको हो कि?
परिचय छ ती मान्छे। होइन होइन, भोलिपल्ट अब भोलिपल्ट अनि त्यहाँदेखि गाडीमा एउटै गाडीमा उठाएर अनि त्यहाँ सरजमिन चित्त नबुझो सरजमिन भयो। मैले त सही गर्ने नि मानिनँ तपाईँको, म चाहिँ अनि त्यो सही गर्ने बेलामा तर्केँ। अब त्यहाँ
ए यो मान्छे हामीले मार्यौँ भनेर सही गर्न लगायो तपाईँलाई पनि?
मलाई लाउँ सबैले सही गर्नुपर्छ भन्दै थिएँ, म चाहिँ तर्केँ त्यहाँ, मलाई चित्त बुझेन, मैले गरिनँ।
सही गर्नु भएन। ए अरू कतिजनाले गर्नुभयो?
अरू खोइ कतिले गरे सर, अब त्यो उनीहरूले गरे, त्यो मैले ख्याल राखिनँ त्यतिखेर।
ए
अनि त्यहाँदेखि म चाहिँ त्यो अनि लास बोक्नुपर्छ उचाल्नुपर्छ भने मलाई त्यो लास छुन पनि मन लागेन। तपाईँको त्यो सखुवाको बोटमा चढेर सेउला चाहिँ झारिदिएको मैले।
बुवा कति वर्ष पुग्नुभयो?
म अहिले जति साल भयो त्यति वर्ष भयो त हजुर, म 81 वर्ष।
ए भनेपछि 81 वर्ष। 29 सालमा चाहिँ तपाईँले यो घटना देख्नुभएको, प्रत्यक्ष देख्नुभएको।
देखेँ। तिनजना थियौँ हामीहरू, दुईजना मरे।
यो झापा विद्रोहमा चाहिँ 5जनालाई चाहिँ जेल चलान, जेल सार्ने क्रममा चाहिँ यो घटना घटेको भन्ने।
यहाँ त्यो उनीहरूले न्यु चाहिँ अब इलाम सरुवा भन्दै उताबाट ल्याएछन्।
हजुर
अनि यहाँ दोकानमा, यहाँ जङ्गलको नजिकै मुनतिर दोकान थियो नि त, त्यो च्यानाडा मुनतिर, त्यहाँ दोकानमा चाहिँ अब चिया सिया खुवाएर खाजा खुवाएर के के खुवाए।
हजुर हजुर।
अनि त्यहाँदेखि खाओ तिमीहरू, अब तिमीहरूको यति हो, तिमीहरूका बाबु बाजे सम्झ भनेछ भने अरे। त्यहाँ चाहिँ त्यो दोकानमा सुन्ने मान्छेले त्यो भनेको सुनेको, मैले सुनेको होइन। र त्यहाँका मान्छेले भोलि पर्सि यसो उसो भन्थे, यहाँ मारेछन् भन्ने कुरा।
जस यो आजको दिन फागुन 21 गते होइन, ठ्याक्कै फागुन 21 गते नै मारिएका थिए।
हजुर हजुर हजुर, ठ्याक्कै। आजको दिन अब भरे 4 बजी
अनि 4 बजे है। अनि यो शहीद स्मारकमा चाहिँ यहाँ चाहिँ कार्यक्रम चाहिँ भइबस्छ।
बेलुकाको भइबस्छ। हजुर,
यो कार्यक्रम चाहिँ के कार्यक्रम हो?
यो शहीद दिवस भन्छन् होइन, वर्ष दिनमा यसरी यो दिनमा मनाउँछन्।
शहीद दिवस। यहाँ 5जना जो मारिएका थिए।
त्यही हो सर।
हजुर। यो ठाउँमा यहीँ घटेको थियो जुन घटना।
एउटा लास त्यो राजवंशीको यहीँ नै थियो सर, यहीँ ठ्याक्कै यहीँ।
त्यतिखेर यो बाटोहरू त थिएन नि।
यो थिएन, यो सानो गोराटो, यो सानो गोराटो यहीँ नै हो एउटा लास।
यहाँ के थियो? सानो गोरेटो थियो। हजुर।
अब अर्को भन्नुहुन्छ भनेदेखि जुन अनि अर्को लास भनेको अलि परतिर हो, ऊ त्यो त्यहाँनिर त्यो रातो रातो फुल कि के हो त्यो,
हजुर हजुर। ए हजुर हजुर। फुल फुल हो।
हो त्यतातिर त्यो एउटा लास, त्यहाँ बाँसको बोट थियो, यो जङ्गली बाँसको बोट थियो त्यहाँ।
हजुर।
त्यहाँदेखि अर्को लास भनेको अलिकति मासतिर, यो हरियो रुखतिर त्यता। अनि अर्को लास भनेको तिनवटा भयो होइन।
हजुर।
अर्को लास भनेको यही भित्तामा यो एउटा बुटो छ नि ठ्याक्कै त्यहाँ। हामी ऊ त्यो यही खोलै खोला आउँदाखेरि यो यस्तो थियो नि त, होचो बाटो थियो, यहाँ यस्तो आउनु पर्थ्यो यहाँ गोरेटो।
ए सानो गोरेटो मात्रै थियो त्यतिखेर।
अर्को भन्नु चाहिँ ऊ त्यही मासतिर त्यो ठ्याक्कै बिच बाटो बगरमा त्यो घिमिरेको लास त्यहाँ।
ए हजुर हजुर। हजुर हजुर। ए घिमिरेको लास चाहिँ त्यता थियो।
हजुर त्यहाँ हो। यो कुइकेल, यो गङ्गानारायण श्रेष्ठ भन्ने यहाँ मासतिर, अर्को रामनाथ भनेको उता, राजवंशी बिलेन्द्र भनेको यहाँ।
हो हजुर। ए त्यतिखेर जोड डर लाग्यो होला है तपाईँलाई पनि?
ठ्याक्कै आम्मामा लाग्यो नि। अब मान्छे पहिलो मान्छे मारेको देखेको
पहिलोचोटि मान्छे मारेको देखेको। कसरी गोली ठ्याङ्गै हानेर?
आफ्नो ठ्याङ्गै ठ्याङ्गै हातकडीसँगै थिए, भोलिपल्ट पनि खोलेको थिएन।
ए हतकडी लाएरै पो।
हातकडी लाएर हातकडी लाएर त्यो उनीहरूले अब यो थिएन त, यो होचो थियो, यो यस्तै उठाएको थिएन, यहाँबाट त्यहाँबाट यसो उक्लेर यो डिल थियो यहाँ, खोलो यता थियो। अनि यहाँबाट हिँड्दाखेरि भरे त्यहाँबाट हामीहरू फ्यातफुत बसेको त उतैपट्टितिर हो नि त, उतैपट्टितिर यता खोलो यो पानी तरेर यता वारिपट्टि थचाइ थुचो बसेका तिनजना थियौँ होइन।
ए
अनि त्यो अर्काले चाहिँ यसो हातका सारले जा भनौँ, अनि जुरुक्क उठेर त्यहाँबाट यहाँ आउँदाखेरि यहीँ बाटैमा छ, फेरि बाटैमा
हजुर, यो चाहिँ सानो बाटो थियो त्यतिखेर त। यहाँ त अनि पुरा जङ्गल थियो होला नि होइन?
यत्रो थियो नि, जङ्गल थियो नि,
जङ्गल थियो के बाघ भालु पनि लाग्थ्यो
प्रशस्ति लाग्थ्यो नि बाघ चाहिँ, बाघ चाहिँ प्रशस्ति लाग्थ्यो।
त्यतिखेर? बाघ चाहिँ लाग्थ्यो। अनि कसरी जान्थ्यो बुवा अनि त्यो यत्रो जङ्गल छिचोलेर चाहिँ?
कसले?
त्यो अब मान्छेहरू भनौँ न, गोरेटो हिँड्ने मान्छेहरू पनि, अरू मान्छेहरू पनि।
अनि नुन बोक्ने बाटै हो नि त यो त, मूल बाटो।
ए यो
21 सालमा राजा सवारी भएको यही बाटो
ए राजा कहाँ आउनु भएको थियो त्यतिखेर?
हो। बिलिन्द्र राजा सवारी भएको इलाम।
कहाँ आउनु भएको थियो? इलाम आउँदाखेरि यही बाटो।
हाम्रो मुद्दा थियो त्यो बिलिन्द्र।
हजुर,
मेरी आमा बुवा 14 सालमा खस्नुभएको, आमाले मुद्दा गर्दा गर्दा अनि त्यो त्यतिखेर राजालाई ठाडै उजुर गर्दाखेरि त्यहाँ राजाले हाम्रो मुद्दा जिताइदिएको।
भनेपछि हिँडेरै जानुभयो राजा
हिँडेर हिँडेर घोडा मारे, पुणी परेको घोडा थियो अरे, पुणी परेको घोडा थियो रातो।
घोडामा? राजा चाहिँ घोडामा। कस्तो परेको भन्नु? देख्नु भएन तपाईँले?
मैले देखिनँ, आमाले देखेको, आमाले भन्नुभएको, मेरो आमाले।
ए ए जे होस् वीरेन्द्र राजा हिँडेको बाटो हो यो, भनेपछि केही ठुलो त थियो।
बाटो यत्रो थियो नि, चेपे यसो गोरु घिसाइने बाँस तान्ने थियो नि त, बाटो त्यस्तो थियो।
हुन्छ, समय र जानकारीको लागि विशेष धन्यवाद दिँदछु बुवा।
हजुर, नमस्कार।
हजुर, हुन्छ, धन्यवाद।